ब्रेकिङ न्युज आएको छ क्या, सुदन गुरुङ माथि लागेको आरोपको छानबिन गर्ने समिति बनिसकेको छ, उहाँमाथि अनुसन्धान सुरु भइसकेको छ।
हजुर हजुर हजुर
अबको 15 दिनभित्रमा उहाँ पुनः गृहमन्त्री हुने चर्चा आएको छ।
हजुर हजुर
यही विषयलाई टिप्पणी गर्दै महेश बस्नेतज्यू भन्नुहुन्छ, बालेन सरकारले सुदन गुरुङलाई चोख्याएर फेरि गृहमन्त्री बनायो भने आफ्नो चिहान आफै खन्ने छ यसले भनेर चेतावनी दिनुभएको छ।
हजुर हजुर हजुर। चेतावनी दिन पाइयो, किनभने अहिले आफूले पद नपाउनु भएको हो। 76जना मर्दा चाहिँ कहाँ लुक्नु भएको थियो, कुन दुलोमा भाग्नु भएको थियो, त्यो कुरा उहाँले बिर्सिनु भयो। ठिक छ, सुदन गुरुङको जाँचबुझ गरेर दोषी पाए उहाँलाई निलम्बन गर्नुपर्छ। यदि दोषी पाएन भने गृहमन्त्री सुदन गुरुङ नै हुनुपर्छ। उहाँ डराउनु भयो। सुदन गुरुङ गृहमन्त्री भएकै दिन आफ्नो बालाई लगेर जेल हाले, रमेश लेखकलाई लगेर जेल हाले। अब सुदन गुरुङ भयो भने म पनि जेल जानुपर्छ कि भन्ने डरले नि उहाँले त्यो धम्की दिनुभयो र त्यस्ता धम्कीले नेपाली जनता डराउँछन् भनेर ठान्नुभयो। तपाईँको धम्की, तपाईँको उसले गालीले कोही नेपाली जनतालाई छुँदैन छुँदैन। तपाईँ को भन्ने नेपाली जनताले नि बिर्सिन थालिसके।
जनताले बिर्सिन थाल्छ।
अब कसले सम्झिन्छ? अब त Balen, hi Balen, love you Balen, I love you Balen. अब हरेकको घर घरमा, हरेकको मस्तिष्क मस्तिष्कमा बालेन। अब
हेर्नुहोस्, बिग ब्रेकिङ र रबि लामिछाने र रासोपाका फ्यानहरूको लागि खुसी खबर आएको छ क्या।
हजुर
यो रासोपाको पहिलो महाधिवेशनबाट पनि सभापतिमा रबि लामिछाने नै उठ्ने, निर्विरोध रूपमा उठ्ने तयारी देखिन्छ। के छ सभापतिमा अरूले पार्टी धान्न सक्ने, थाम्न सक्ने देखिँदैन भने?
हेर्नुहोस्, जब मैले अघि नै भने त्यागी नेता, त्यो पनि एकदम सक्षम नेता रबि लामिछाने, अरू सक्षम हुनुहुन्न भन्न खोजे होइन, तर सभापति हुनलाई एकदम नै योग्य व्यक्ति रबि लामिछानेजी हुनुहुन्छ। पार्टीलाई समन्वय गरेर लानुपर्छ। पार्टीबाट विचलित भएर गएकाहरू अहिले आएर धरना दिन थालेका छन्, हाँसो लाग्छ। एउटा नेपालीजी हुनुहुन्थ्यो, एउटा सुमना, कहाँ जानुभयो उहाँहरू? उहाँहरू अहिले पछुताइरहनु भयो होला, रासोपा किन त्याग गरेछौँ। अहिले रासोपामा भइदिए जितेर उहाँहरू मन्त्री पड्काउनुहुन्थ्यो। विडम्बना हेर्नुहोस्। त्यही भएर नि राम्रो कामलाई नि यता काफल पाक्यो उतै जान्छ चरी, म त हजुर लापते, यता पाउँछु उता पाउँछु भनेर जाँदा अझ आज आएर प्ले कार्ड बोकेर धरनामा बस्न पर्ने स्थिति आयो। त्यसैले गर्दा नि रबि लामिछानेले एक ढिक्का बनाएर रासोपालाई लानुहुन्छ। रबि लामिछाने नै अझ 5 वर्ष सभापति बन्नुपर्छ।
अब
आखिरमा बालेनजीले जे गरे पनि अब बालेनजीलाई म के अनुरोध गर्छु भने, बालेनजी तपाईँ 10 मिनट चाहिँ हाँस्दिरहनुहोस्, गरेर हाँस्नुहोस्। हामी नेपाली कोही पनि रोगी हुन्छौँ हुँदैनौँ, किनभने हामी हाँसेपछि रोग लाग्दैन, त्यो हाँस्न नै हामी बिर्सिसक्यौँ। किनभने हामीलाई काम, स्ट्रेस र हामीलाई तनावले र हरेक कुराले अभावले गर्दा हामी जहिले पनि रोको जस्तो अनुहार लगाएर हिँडिरहेछौँ। बालेनजीले हाँस्यो भने देखा सिकी हामी हाँस्न त प्रयत्न गर्छौँ। बालेनजी अब तपाईँ 10 मिनट हाँसिदिनुहोस्।
रासोपाको सभापतिमा पुनः रबि लामिछाने नै बन्ने कुरा महाधिवेशनबाटै आधिकारिक रूपमै महाधिवेशनका प्रतिनिधिहरूले नै चुनेर पठाएपछि अब अरू थप 5 वर्ष बालेनले पनि त हाँके हुन्थ्यो नि पार्टी भनेर मान्छेले चिन्ता गरिरहन् क्या।
हजुर, बालेनले के मात्र हाँक्ने, एकदम पार्टी हाँक्ने रबि लामिछाने सक्षम छन्, देश हाँक्ने बालेनजी सक्षम हुनुहुन्छ। त्यसैले गर्दा नि देश बालेनले हाँक्छ, रासोपा रबि लामिछानेले हाँक्नुहुन्छ। दाजुभाइ हो, राम लक्ष्मण हो, यो र यो भनेर हामी फुटाउने कोसिस नगरौँ। सभापतिमा रबि लामिछाने योग्य व्यक्ति हुनुहुन्छ र देशको लागि प्रधानमन्त्रीमा बालेनजी योग्य हुनुहुन्छ। हामीलाई बोल्ने, झुटको खेती गर्ने हामीलाई प्रधानमन्त्री चाहिएकै होइन, हामीलाई रिजर्भ प्रधानमन्त्री, देशको लागि काम गर्ने प्रधानमन्त्री चाहियो। यसमा बालेनजी हो।
बालेन शाह नबोलेपछि दुईटा गीत विश्व बजारमा चर्चामा छन्।
बोल्न दे सरकार।
बोल्न सरकार त उहाँको र्याप भइहाल्यो।
हजुर हजुर,
प्रकाश सपुतको बोल माया एक वचन बोल तिम्रै बोली छ अनमोल।
एकदम नै। हेर्नुहोस्, जुन पनि गर्लफ्रेन्ड बोलिन भनेदेखि त्यो बोयफ्रेन्डले जति फकाइरहन्छ नि, हो त्यस्तै हो हाम्रो बालेनजी नि। अहिले नेपाली जनताले फकाइरहनु भएको छ, बालेनजीले टक्क I love you भनेर फकाइरहनु भएको छ, I love you to भन्ने दिन अवश्य पनि आउँछ। ढुक्क हुनुहोस्, I love you to भनेर हरेक नेपालीको मन मनमा बालेनजी बस्नुहुन्छ।
हेर्नुहोस् त, चलिरहेको संसदमा तपाईँलाई चाहिँ निकै अनौठो, अजीब अनौठो क्या, अब त्यो बेग्लै प्रकारको प्रस्तुति हजुरलाई कुन नेताको लाग्छ? अलिक मिठो तरिकाले राम्रो लाग्ने कि अलिकति रमाइलो खालको, ठटुले खालको?
होइन, ठट्यौली गर्न जाने होइन, देशको समस्या लिएर जाने हो संसद भवनमा।
त्यो ठट्यौली देखिरहेको छ, रमाइलो देखिरहेको छ अहिले।
रमाइलो त कहिलेकाहीँ त रमाइलो पनि गर्नु पर्यो, बोल्नु पर्यो, तर सबभन्दा मलाई मन परेको चाहिँ ऊ हाम्रो महावीर पुनजीले आनन्दले रिल्याक्स भएर उहाँलाई न पछाडि हेर्नुहुन्छ न अगाडि हेर्नुहुन्छ, जे हो यथार्थ बोलिदिनुहुन्छ। हो त्यस्तो व्यक्ति चाहिन्छ, जे हो यथार्थलाई साथ दिने, अर्काको रिस डाहा गर्ने होइन, काम गर्नेलाई साथ सपोर्ट गर्ने, जब जसले गाली गर्छ त्यसलाई प्रतिकार गर्न फेरि महावीर पुनसँगै सिक्नुपर्छ। उहाँहरूको दोहोरी हुन्छ हेर्नुहोस् हर्क साम्पाङजी र महावीर पुनको, किनभने हर्कजीले तथा नाम भनिदिनुहुन्छ महावीर पुनलाई, उहाँले टक्क जवाफ दिनुहुन्छ। हो त्यही भएर नि अर्कालाई एउटा औँला उठाउँदा चारवटा औँलाले आफूलाई उठाउँछ भन्ने कुरा बुझ्न जरुरी छ।
हाम्रो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, तपाईँको त पार्टीको मान्छे होइन, तर जस राजसभाको सभापति हुनुहुन्छ रबि लामिछाने, उहाँ चाहिँ निकै धार्मिक मान्छे हुनुहुँदो रहेछ नि।
हजुर होइन, हजुर
उहाँ काल भैरवमा मन्दिरमा दर्शन गर्नुहुन्छ उहाँको जन्मदिनको अवसरमा अथवा विभिन्न दिनको अवसरमा धार्मिक मान्छे हुनुहुँदो रहेछ धेरै है।
हेर्नुहोस्, धर्म हामी भगवान्लाई आस्था गर्ने भन्दा पनि विश्वास हो हाम्रो। भगवान्ले हामीलाई पूजा गरेर आशीर्वाद दिने होइन, हामीलाई नियममा बस्न सिकाउँछ भगवान्ले। हामी नियममा बस्नलाई भगवान्को डर हुन्छ हामीलाई, भगवान्ले केही गर्छन् कि भन्ने हामीलाई डर उत्पन्न भएर हामी नियममा बस्छौँ भनेर भगवान्को पूजा गर्ने हो। हामीलाई एउटा आस्थाको केन्द्रबिन्दु, किनभने हामी हिन्दू धर्मलाई एकदम नै मान्ने मान्छे हौँ। त्यसैले गर्दा धर्ममा उहाँहरूको आस्था राख्नु त ठुलो कुरा हो नि, धर्म पनि मान्नुपर्छ नि हामी हिन्दू राष्ट्रमा बसेर।
हेर्नुहोस् त, आफूलाई नहेरेको भन्दै बहुत धेरै श्राप दिनुभएको थियो, अनि संसदको रोस्टमबाटै ती श्रापहरूलाई मैले फिर्ता लिएँ है, फिर्ता लिएँ भन्नुभयो होइन। उहाँको लागि मन्त्रालय खडा भएपछि बडो खुसी हुनुहुन्छ उहाँ। तर उहाँ चाहिँ धेरै गाली गर्ने कि प्याच्चै गाली गरिहाल्ने, के भन्नुहुन्छ तपाईँ?
भएको कुरालाई यथार्थलाई बोल्नुपर्छ, गाली गर्ने भन्दा पनि उहाँले नराम्रो कामलाई गाली गर्नुभयो, राम्रो कामलाई कहिले पनि बालेन र रविले राम्रो काम गर्न लाग्नु भएको छ, हामीले साथ सपोर्ट दिन्छु भनिरहनु भएको छ। उहाँले नराम्रो काम गर्यो भने गाली गर्नुहुन्छ, गाली गर्न पाउने अधिकार हो, तर अर्कालाई भित्रीमा पर्ने गरी गाली गर्नु भएन, राम्रो कामको मूल्याङ्कन पनि त गर्नु भएको छैन। त्यसैले गर्दा त महावीर पुन उहाँ विज्ञानको लागि अगाडि बढ्नु भएको छ, हामीले साथ सपोर्ट अवश्य पनि दिनुपर्छ।
अब मदन भण्डारीको पाप लागेको एमालेलाई।
अवश्य पनि एमालेलाई चाहिँ मदन भण्डारी र जीवराज आश्रितको, किनभने उहाँ राजनेता हो, योग नेता हो मदन भण्डारीजी भने। मदन भण्डारीजी आज भएर उहाँ प्रधानमन्त्री चलाउनु भएको भए एमाले नि आज सबभन्दा फर्स्ट पार्टी र सबभन्दा बलियो पार्टी हुन्थ्यो। त्योभन्दा पनि नेपालले नि स्विजरल्यान्डको भाषण र के अरे उसको सिङ्गापुरको भाषण दिने यी नेताहरू र घर घर ग्यास पाइप भने नि आज आएर मलेसियामा जस्तो जति विकास भएको छ नि त्यतिको विकास चाहिँ मदन भण्डारीजीले पक्कै पनि गर्नुहुन्थ्यो। त्यस्तो राजनेता र देशप्रेमी नेतामा मदन भण्डारीलाई लिन्छ। आज मरेर उहाँको गुणगान गाएको पक्कै पनि होइन, आज उहाँको स्मृति दिवस भएर पनि होइन, यथार्थलाई दिएको। आज हामीले बालेन शाह किन लिएर आयौँ त भनेदेखि मदन भण्डारीजी भइदिए भए हामी बालेन शाह ल्याउनु पर्ने आवश्यक थिएन, तर मदन भण्डारीलाई बिचैमा मारेर राजनीतिबाट ऊ गरेर बाइकेट गराएको भएर आज आएर हामीले विकल्प को भने बालेन शाह लिएर आयौँ।
अब यति बेला छ नि 70,000 जनताको हत्याराको आरोप खेपिरहेका प्रचण्डज्यूले भन्नुभएको छ यो सरकारको नियत ठिक लागेन, अब हामी प्रतिवाद गर्न तयार हुनुपर्छ भनेर जनमत खडा गर्दै हुनुहुन्छ उहाँ।
ठिक छ, प्रतिवाद गर्नुहोस्। कुन चाहिँ जनताले तपाईँलाई खडा गरेर तपाईँलाई साथ दिन्छन्? 17,000को तपाईँले अहिलेसम्म ऊ गर्नु भएको छैन। अब आएर तपाईँले घर घरबाट पहिलाको जस्तो हाम्रा छोराछोरी जबरजस्ती लगेर भर्ती गराउँछु भन्ने त्यो तपाईँको दिवा सपना हो। प्रचण्डजी, अब नेपाली जनताले नि तपाईँहरूलाई कुन स्थितिमा पुर्याइदिइसक्यो भने देखिसकेको छ। अझ पनि तपाईँहरूको दम्ब र घमण्ड यसो गर्छु र उसो गर्छ। नेपाली जनतालाई अहिले बालेन सरकारले दिएको सुविधा साथ र गर्न लागेको कामलाई हामी निरन्तरता दिन्छौँ र बालेनको साथ हामी 20 वर्ष दिन्छौँ। ल जे गर्न सक्नुहुन्छ तपाईँहरूको गर्नुहोस्, गर्न पाइन्छ पक्कै पनि 20 वर्ष।
20 वर्ष साथ दिनुहोस् तपाईँ।
किनभने नि एक्लै सरकार 20 वर्ष चलायो भने देशले बल्ल काचुली फेर्छ। अनि हाम्रो दुबई जस्तो वाउ दुबई भनेर घुम्न जानु पर्दैन, स्विजरल्यान्ड हाम्रै नेपालमा हुन्छ। किनभने जलस्रोतको धनी छ, पहाड त्यतिकै छ, जङ्गलहरू त्यतिकै छ, प्राकृतिकले भरिपूर्ण देश हाम्रो जस्तो स्विजरल्यान्ड किन जानु पर्यो? हाम्रै देश स्विजरल्यान्डभन्दा कम छैन।
अब यता हेर्नुहोस् त, साम्पाङले मुखै फोडेर अपशब्दै प्रयोग गरेर त भन्ने शब्द प्रयोग गरेर प्रधानमन्त्रीले गाली गर्नुभएको छ।
हजुर,
टिप्पणी के छ तपाईँको?
त्यो गलत हो।
ठिक गर्नुभयो?
जसले अरूलाई एउटा औँलाले गाली गर्यो भने चारवटा औँलाले तँ भनेर उहाँलाई पनि गालीको बर्सात आइरहेको छ। उहाँलाई हेर्नुहोस् कति ट्रोल बनाएका छन्, एआईबाट उहाँलाई दुर्गन्धित बनाइसकेका छ। उहाँ मलाई त के लाग्छ भने नि हर्कजीलाई नि जब समर्थन गर्ने मान्छेले नै उहाँलाई सिद्ध्याउन खोजिरहेछन्।
ए समर्थन सिद्ध्याउनु खोजिरहेको किन?
किन भन्नुहोस् न, जे गरे पनि वाउ वाउ हर्कजी राम्रो गर्नुभयो, विरोध गर्न त पर्छ नि, यस्तो गर्नुपर्छ नि, उस्तो गर्नु पर्छ। नराम्रो काम गर्यो भने आफ्नै पार्टीको मान्छेलाई त खबरदारी गर्ने हो, यो काम नराम्रो भएको छ, तपाईँ यस्तो नगर्नुहोस् है भनेर झन् सुझाव दिनुपर्ने ठाउँ उहाँहरू प्रोत्साहन गर्नुहुन्छ। त्यसैले गर्दा नि यो अलिकति गडबड भएको हो। हर्कजी अझ सम्हालिनुहोस्, अझ केही बिग्रिएको छैन। प्रधानमन्त्रीजीले यसमा कुनै एक्सन लिनुभएको छैन। तपाईँले गरेको आजसम्मको ज्याजतिको, कहिले तपाईँ दलाल भन्नुहुन्छ, विदेशी दलाल भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, बालन रविको बदनाम नगरिकन तपाईँलाई खाएको पचेको छैन। तर यो गर्नु गलत हो नि। आफूले राम्रो काम गरेर देखायो भने नेपाली जनता त आफै हाई हाई गरिहाल्छ। जसरी अहिले महावीर पुन्जीलाई भनेका छन्, त्यो गर्ने चाहिँ हिम्मत गर्नुहोस्। तपाईँलाई आफ्नै कार्यकर्ताले नै तपाईँलाई डामाडोल बनाइदिँदैछन्।
हेर्नुहोस्, कम्पनीका पनि चिज थिए, डिडिसी चिजको विज्ञापन गरे बापत त प्रधानमन्त्रीजीले कति पैसा थाप्नुभयो होला भनेर विरोध भइरहेको छ क्या अहिले।
हजुर, एकदम नै गलत भन्न पाइयो, तर प्रधानमन्त्रीजी कसैको पैसामा बहकाउमा लाग्ने प्रधानमन्त्री पर्नु भएन। त्यसैले गर्दा आफ्नो नेपाली आफ्नो देशको प्रोडक्ट हो भनेर, त्योभन्दा पनि सरकारी प्रोडक्ट हो डिडिसी भनेर उहाँले त्यो प्रमोट गरिदिनु भएको हो, अरू केही पनि होइन।
दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ, आफ्ना श्रमदाताहरू लगेर क्युआर सार्वजनिक गर्नुहुन्छ व्यक्तिगत खाताको, र उहाँलाई क्युआरए नेता भनेर पनि ट्याग लगाइसकेको छ।
हजुर हजुर हजुर, हेर्नुहोस्, उहाँले राम्रो काम गर्न लाग्नु भएको छ, हामीले साथ सपोर्ट दियौँ।
के भन्नुहुन्छ तपाईँ? आरोप लागेको छ नि।
मैले पनि क्युआरबाट उहाँलाई चन्दा पठाएँ, किनभनेदेखि एउटा पुल बनाएर त्यहाँ तुइनमा चढेर हाम्रा छोराछोरी हाम्रा बाबुआमा कुनै पनि नेपालीहरू मर्न नपरोस् भनेर हाम्रो आकाङ्क्षा त्यही हो। किनभने त्यहाँ पुल भइदिएको भएदेखि कति घटना घट्छ हेर्नुहोस्, किनभने त्यहाँ पनि नेपाली नै मर्ने त हुन् नि। त्यसैले गर्दा राम्रो काम गर्दा त क्युआर होस् या जेसुकै होस् हामी साथ सपोर्ट गर्छौँ, तर काम चाहियो हामीलाई, क्युआर मात्रैले होइन, काम पनि देखाउनु पर्यो। उहाँले काम गर्न श्रम गर्नलाई लान पाइयो, आफ्नो कार्यकर्तालाई लगेर काम गराउन नपाउने भन्ने छ र राम्रो काम त हामी साथ सपोर्ट गर्छौँ। हर्कजी तपाईँले गर्नुहोस्, हामी तपाईँलाई हरेक ठाउँबाट सहयोग गरेर नि क्युआरबाट मात्र होइन विदेशबाट पनि तपाईँलाई सहयोग गर्नलाई हामी आह्वान गर्छौँ। किनभने पुल बनाउनु भने त हाम्रो नेपाली जनताको लागि नि रक्षा गर्नलाई हो।
अब यो महावीर पुन चाहिँ रासपाकै नेता त होला नि अघोषित रूपमा भनेर भन्नुहुन्छ हर्कजीले,
भन्न पाइयो, अघोषित भए नि घोषित भए पनि उहाँले स्वतन्त्रबाट लड्नु भयो, स्वतन्त्रबाट जितेर आउनुभयो, बहुमतले जितेर आउनुभयो। त्यसैले गर्दा नि त्यो त बन्छ नि।
मन्त्री बनाउने चर्चा छ फेरि।
राम्रो कामको त जसले पनि चर्चा गर्छ, नराम्रो कामलाई मात्र खुट्टा तान्ने, गाली गर्ने, गालीको बर्सात गर्ने, रेप लेख्ने, हुँदा हुँदै उहाँको कार्टुन बनाएको देख्दा त यति इरिटेट लाग्छ नि।
तर
यस्तो गर्दा गर्दै पनि मान्छेहरू कति विचलित हुन्छन्।
मन्त्री र मन्त्रालयको लागि म राजनीति गरेको होइन भन्नुहुन्छ उहाँले।
एकदम होइन। महावीर पुनले उहाँले जब विज्ञानको आविष्कार गर्नुपर्छ, विज्ञान जब फस्टाउँछ तब मात्र देश उन्नति प्रगति लाग्छ, नपाए विदेशी मुलुकतिर हेर्नुहोस् भनेर उहाँले उदाहरण दिनुभयो। एकदम यथार्थ कुरा हो। जब विज्ञानले अलिकति काँचुली फेर्छ देश उन्नति र प्रगतितिर लाग्छ। त्यही सोचेर नै बालेनजीले मन्त्रालय दिन लाग्नुभयो, यसमा के विरोध जनाउनु पर्ने छ र?
पनि राजनीतिमा भलो नहोस्, सत्यानाश होस् भन्दै गाली गरेका हाम्रा वैज्ञानिक, सोझा वैज्ञानिक, ट्रोल बनिरहने वैज्ञानिक महावीर पुनकै लागि बालेन सरकारले नवप्रवर्तन विज्ञान तथा नवप्रवर्तन मन्त्रालय खडा गरिदियो, प्रविधिको क्षेत्रमा, नयाँ अनुसन्धानको क्षेत्रमा नयाँ काम गर्नको लागि।
महावीर पुन हजुर, हेर्नुहोस्, राम्रो कामको लागि आखिरमा बालेनजीले महावीर पुन्जीलाई पनि त के अरे मन्त्री बनाउनु उसमा कोसिसमा लाग्नुभयो।
के भन्नु?
यस्तै काम हाम्रो हर्कजीले गर्नुभयो भए विरोध जनाउन पाइन्छ, तर यस्तै राम्रो काम गर्दा भए आज हर्कजी पनि त कुनै न कुनै पदमा अवश्य पुग्नुहुन्थ्यो नि। महावीर पुन पनि स्वतन्त्रबाट आउनुभयो, रासोपाको पक्कै पनि होइन, तर दोष लाउनु भएको छ हर्कजीले, रासोपाकै हो, पक्कै पनि होइन। पद पाउनलाई रासोपामा जाने पनि होइन, पद पछि लाग्ने महावीर पुन पनि होइन। त्यसैले गर्दा नि राम्रो काम गरौँ, मिलेर काम गरौँ। देश निर्माण गर्न आउनु भएको छ भने सबैजना मिल्नुहोस् र उहाँलाई विज्ञानको जब विकास हुन्छ नि तब मात्र देशको विकास हुन्छ भन्ने कुरा पढे लेखेको मान्छेले जानिहाल्छन् नि। त्यही भएर त भने नि मैले कि पढेको कि पढेको व्यक्ति चाहिन्छ भने हाम्रो बालेनजी इन्जिनियर पढ्नु भएको मान्छे 8 कक्षा फेल भए हो र, त्यसैले गर्दा त देश उन्नति र प्रगतितिर
अरे तपाईँले व्यङ्ग्य हान्नुभयो त उता केपी ओलीलाई फटाहा हान्नुभयो।
जे हो यथार्थ बोलेको हो। 8 कक्षा पढे नेताको र इन्जिनियर पढेको नेताकोमा आकाश जमिनको फरक हुन्छ, यही अहिले प्रमाणित भइरहेछ।
अब हेर्नुहोस्, मदन भण्डारीको पाप लागेको हो कि एमालेलाई 76 जना 78 जना सहितको पाप लागेको हो ओली र एमालेलाई? दुईटा भाष्य खडा भएको छ क्या सोसियल मिडियामा।
हेर्नुहोस्, पाप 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 त हेर्नुहोस्, जसले कसैले मार्छ नि त्यो पाप त अवश्य पनि लाग्छ, यसमा दुई मात्रै छैन। मान्छे मार्नु भने नि त्यो जस्तो महापाप के पनि होइन। 76 जना हाम्रा बच्चाहरू मार्दा को यो पाप र श्रापले गर्दा नै उहाँहरूको अहिले अस्तित्व नै खोज्न पर्ने स्थिति छ। अहिले त पहिला त केपी शर्मा ओलीलाई गाली गरेर भए पनि केपी शर्मा ओलीलाई त हाइलाइटमा लिएर आएको थिए, अहिले त केपी शर्मा ओलीलाई गाली गरेर पनि छोडिदिए, त्यसको नेतृत्व हर्कजीले लेखिदिनु भयो।
ए
अहिले हर्कजीलाई गाली गरेको लड्को छ, केपी शर्मा ओली कहाँ हो कहाँ हो। हेर्नु
प्रधानमन्त्रीले प्रमोट गर्नमा, व्यवसायहरूको विज्ञापन गर्नमा व्यस्त हुनु पर्यो भन्दै हुनुहुन्छ तपाईँ।
एकदम गलत हो। त्यस्तो व्यवसायहरूकोमा त्यो प्रमोट गर्न व्यस्त हुने होइन, देशलाई उन्नति प्रगति समुन्नतितिर। तर बालेनजीले जे गरे पनि हेर्नुहोस् न भाइरल भइदिन्छ, त्यो एउटा खुसीको कुरा हो नि त। हाम्रो प्रधानमन्त्रीलाई कतिजनाले मन पराउनु भएको रहेछ भन्ने कुरा त यहाँबाट छरपष्ट पनि। त्यसै दुई तिहाईको सरकार दिए हो त। राम्रो व्यक्तित्व, राम्रो बानी, नबोल्ने बानी, मिठास शब्द, चुट्ट सानो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, त्यसैले गर्दा त हामी लालायित भएर देश उन्नति प्रगतितिर पक्कै जान्छ भनेर बालेनजीलाई दिएको हो। जसरी केपी शर्मा ओलीलाई गाली गर्ने मान्छेले अहिले हर्कजीलाई गाली गर्न थाले, किनभने आफ्नो बोलीको चाहिँ लगाम लाउन सिक्नुपर्छ। केपी शर्मा ओलीबाट सिक्नुहोस् हर्कजी। जसरी अहिले केपी शर्मा ओली जिरोमा पुगेका छन्, तपाईँ पनि त्यो स्थितिमा नपुग्नु होला भन्न सकिँदैन। मुखमा चाहिँ अलिकति लगाम लाउनुहोस्।
अब यति बेला छ नि भर्खरका यङ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अब संसदमा नगएको कुरा किन हो भनेर स्ट्याटसबाट कारण खुलाउँछन् कि भनेर जनताले वेटिङ गरेर बसिरहेको थिए, तर डिडिसीको चिजको प्रचार गर्दै पो बाहिर निस्किनु भयो।
हजुर
के हो यो कुरा?
होइन, बालेनजीले बोल्न दिन आउँदैछ, बालेनजीले बोल्न परेपछि नि मजाले बोलिदिनुहुन्छ र सबैको एन्सर दिनुहुन्छ। ढुक्क भन्नुहोस्, बालेनजी बोल्नुहुन्छ।
कहिले 5 वर्षपछि बोल्नु
एकदम गलत, बालेनजी छिट्टै बोल्नुहुन्छ, काम गरेर देखाएपछि बोल्नुहुन्छ बालेनजी। र तपाईँले डिडिसीको कुरा गर्नुभयो, हाम्रो नेपाली प्रोडक्टलाई उहाँले उत्थान गर्न, गुणस्तरको जाँच गरेर गुणस्तरको त्यसले अब नेपाली जनताले चिज खानलाई सक्षम छैन, ठिक छ है भनेर त्यो एउटा प्रमोट गरिदिनु भयो। चिजको हाहाकार भयो अरे भने हिजो सामाजिक सञ्जालभरि छरपष्ट भयो, पुगेन अरे हेर्नुहोस्।
चिजै पुगेन अरे मार्केटमा। बाप रे बाप।
तर हामी गरिब निम्नवर्गीयले चिज खाने हाम्रो हैसियत त छैन, तर बालेन खाएपछि हामी देखासेकी, राम्रो कामको देखासेकी गर्छौँ, तर किनेर खान सक्नेले खानुभयो। हामी निम्नवर्गीय मान्छेले चिज खाने हाम्रो औकात छैन। हामीले दाल भात तरकारी खानलाई त धौधौ छ, हामी चिज त कहाँ खान सक्छौँ। तर उहाँले चाहिँ नेपाली डिडिसीकै चिज खाउँ, विदेशी डिडिसी विदेशबाट आएको चिजभन्दा नेपाली नै राम्रो छ, गुणस्तर पूर्ण छ भनेर उहाँले त्यो एउटा प्रचार गरिदिनु भयो।
अब भन्दै हुनुहुन्छ कि बालेन शाहले जे लाउनु भयो त्यो सुरुवाल र त्यो जुन सर्ट थियो नि पुरै बजारभरि भाइरल, एआईले बनाएर भाइरल, कोही किन्न गएर सपिङ गरेर भाइरल, जे जुत्ता लगायो जुत्ता भाइरल, गाडी चढ्यो गाडी भाइरल, 8 करोडको मालपानीको गाडी भाइरल, लगाएको चस्मा viral, coat viral, shirt viral, jacket viral, चिज भाइरल।
हजुर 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 हजुर
अरे बाप रे बाप, बालेन शाहले जे गरे त्यही भाइरल हुने।
हो। किनभने नि राम्रो मान्छेको
बरु मेसिन लगाएको कपडा कुन ब्रान्डको मान्छेले खोजी गर्दैन।
होइन, कस्तो भने राम्रो मान्छेको नक्कल गर्ने हो नि त। हाम्रो राम्रो मान्छे हामीले प्रधानमन्त्री छानेका छौँ, राम्रो मान्छेको नक्कल गर्ने हो नि त। त्यसैले गर्दा त्यो लेलेन पाइन्ट हेर्न गयो भने बजारमा 500मा पाउँछ, हेर्नुहोस्। त्यो पाइन्ट बालेनजीले लगाएर हामी 5000को पाइन्ट खोज्दै, ब्रान्डेड खोज्दै हिँड्छौँ, विदेशी ब्रान्डबाट बनेको पाइन्ट खोज्दै हिँड्ने मान्छेलाई 500को नेपालमा प्रोडक्ट भएको पाइन्ट पनि आखिरमा बालेनजीले लायो भने त अहिले मार्केट पायो नि त। त्यसैले गर्दा बालेनजीले चाहिँ अब नेपालमा कल कारखाना खोलेर बालेनजीले नै यसको प्रमोट गर्नु पर्यो। म चाहिँ अब बालेनजीलाई नै फोकस गर्ने भएँ। बालेनजीले जे गरे पनि भाइरल हुन्छ नि त।
चर्चित हास्य कलाकार राजा राजेन्द्रले भन्नुभएको छ, कमेडियन के उहाँले भन्नुभएको छ कि जल्लाद हो बालेन शाह, भन्न त मन लाग्छ तर भन्दिन, सत्य बोल्दा गाली खाइन्छ भन्नुभएको छ, जल्लादसँग उहाँले तुलना गर्नुभएको छ, कराटे ग्याङ भन्नुभएको छ उहाँले।
हजुर होइन, आफूले होइन भन्न पाइ, होइन भन्न पाइयो, अधिकार हो, लोकतन्त्रमा बोल्न पाउने अधिकार हो, बोल्न पाइन्छ।
राम्रो कमेडियन कलाकार हुनुहुन्थ्यो उहाँ, सिङ्गर पनि हुनुहुन्थ्यो उहाँ।
बालेनजीले बोल्न दे सरकार भनेको छ, बोलिरहेछन्, बालेनजीले सुनिरहनु भएको छ। उहाँले भन्नुभएको छ नि, मलाई गाली गरेको होइन, उहाँहरूले आशीर्वाद दिनुभएको छ, भन्नुभएको छ उहाँले। बालेनजीले सहस्र सबैको गाली गरेर त बालेनजीकै चर्चा झन् यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि चुली पुगिसकेको छ। त्यसैले गर्दा त बालेनजी सहेर बस्नु भएको छ, बोलेर होइन, गरेर देखाउँछु, मेरो नेपाली जनतालाई देश निर्माण गरेर देखाउँछु, बोलेर झुटो आश्वासन दिन्न भनेर उहाँ आनन्दले रिल्याक्स बस्नु भएको छ।
हेर्नुहोस् त, यति बेला छ नि चिज खाँदै गरेको दृश्य सार्वजनिक गर्नुभयो, आफूले त चिज खानुभयो र उहाँले त्योभन्दा अगाडि सुकिला मुकिला सर्ट र प्यान्ट लगाएको विषय कस्तो राम्रो ह्यान्डसम पनि देखाएको थियो होइन?
हजुर हजुर, मान्छे के नराम्रो हुनुहुन्छ त?
होइन, त्यो त हो, तर चिज खाने जनताको हैसियत छ?
होइन, चिज खान
त्यो प्रधानमन्त्रीले आफूले चिज खाएर मोज मस्तीको जिन्दगी बिताएको जनतालाई देखाउँदै बस्ने कि चिज खाने पनिर खाने हैसियत नपुर्याउने जनतालाई भने क्या?
एकदम गलत हो।
कुखुराको मासु खान नसक्ने अवस्थामा छन् जनता अहिले।
होइन, खानलाई
750 पर्ने मान्छेले चिज पनिर कहाँबाट किन्ने?
हो, खान सक्ने हैसियत भएकाले विदेशी प्रोडक्ट खानुभन्दा नेपाली प्रोडक्ट खाऊ, यो गुणस्तर स्तरको छ, यो खान मिल्छ भनेर सबैलाई होइन, हामी भुइँ मान्छेले, मैले अघि नै भने, हामी भुइँ मान्छेले खान सक्दैनौँ, हामी खाँदैनौँ। हामीलाई भात र दाल, हामीलाई भात र तरकारी खानलाई त धौधौ छ, हामी चिज खाने औकात कहाँबाट पाउनु? तर खान सक्ने मान्छेले विदेशी चिज नखाऊ, नेपालमै प्रोडक्ट भएको यो गुणस्तर स्तरको छ, मैले खाएँ तिमीहरूले नि खान मिल्छ भनेर देखाउन खोजेको मात्रै।
संविधान संशोधन गर्ने कुरा व्यापक चर्चामा आइरहेको छ अहिले ठ्याक्कै, र बालेन शाहको टिमले संविधान संशोधन गर्ने असीम शाहको टिमले चाहिँ जेएनजी अभियन्ताहरूलाई निम्तो दियो, आउनुहोस् तपाईँहरू के के कुरा चेन्ज गर्नुपर्ने भनेर निम्तो दियो, तर जेएनजी अभियन्ताले हेपिदिए क्या, गएनन् वार्तामा।
हजुर हजुर हजुर, अब होइन,
रक्षा बम लगायतका टोलीहरू किन यस्तो?
हेर्नुहोस्, सबैजनाले सबै कुरा जानेको पनि हुँदैन र जान्दा पनि जान्दैनन्। कानुन संशोधन गर्न त हतार भइसकेको छ। म त बारम्बार आवाज उठाइरहेको छु, कानुन संशोधन गर, बलात्कारीलाई फाँसीको सजाय देऊ, कसैले ज्यान मार्छ भने त्यसलाई फाँसीको सजाय देऊ। भोलिदेखि ज्यान मार्ने पनि प्रविधि कम हुन्छ र बलात्कार कम हुन्छ। हाम्रो छोरीबेटी बलात्कृत हुँदैनन्। यहाँ बलात्कारको नाउँमा ठगी गरेर खाने धन्दा छ। जसले त्यो जब बलात्कार गर्ने, हामी केटा र केटी बलात्कार गर्ने भने केटालाई लगेर मात्रै जेलमा हाल्ने, बलात्कारै नभइकन मान्छे फसाउने नियतले पनि बलात्कारको आरोप लगाउने मान्छेहरू पनि धेरै छन् पैसाको लागि। त्यसैले गर्दा केटा होस् या केटी हो, दुइटैलाई लगेर छानबिन गरेर दोषीलाई कारवाही गर। केटा मात्रै कहिले पनि भन्छन् नि, के नतातिकन के अगाडि बढ्दैन भन्ने एउटा उखान छ नि, केटाले नताती, केटी नतातिकन केटाले टच गर्न 10 चोटि सोध्छ। यो कुरा हामी बिर्सिन्छौँ र केटी आएर पिलिक्क रोइदिन्छ, ऊ नै एकदम सर्वेसर्वा हुन्छ। तर केटा पनि यहाँ धेरै पीडित छन्। त्यसैले गर्दा नि यो केसको लागि पनि कानुन संशोधन गर्न अवश्य पनि पर्छ।
अब त्यो राजनीतिमा अहिलेको नेपालको वर्तमान राजनीतिमा को व्यक्ति चाहिँ मदन भण्डारीको रूपको देखिन्छ, हावभाव देखिन्छ, को नेतामा देखिन्छ?
हेर्नुहोस्, सबैभन्दा त अहिले बालेन शाह र रबि लामिछानेमा देख्छु म चाहिँ। र अझ बालेन शाह भन्दा नि रबि लामिछाने त्यागी नेतामा, देश निर्माण गर्नलाई, सबैतिर मिलाउनलाई र उहाँले यथार्थलाई साथ दिने र आफूले पाउने कुरा पनि त्यागेर देशको लागि गर्नुपर्छ भनेकोमा त्यागी नेतामा अहिले मैले चाहिँ रबि लामिछानेलाई देखाएको छु।
भनेपछि मदन भण्डारीको झल्को रविमा देख्न सकिन्छ
एकदम देख्न सकिन्छ, किनभने देशको लागि उन्नति, प्रगति र समुन्नतितिर लानुपर्छ देश भनेर आफू प्रधानमन्त्रीको दावेदार हुँदा पनि बालेनजीलाई थपक्क बालेन आऊ देश बनाऊ भनेर हरेक नेपालीको आकाङ्क्षा अनुसार बालेनजीलाई उहाँले सहस्र स्वीकारेर प्रधानमन्त्रीको दावेदार बनाउनु भयो। यो त त्यागै त हो नि एउटा नेपाली जनताको लागि।
भनेपछि त्यागी नेता।
एकदम रबि लामिछाने।
तपाईँलाई हामीसँग राजनीतिक समसामयिक विषयमा र विशेष गरी चाहिँ आज हामीले सरकारको समीक्षा पनि गर्नेछौँ। यावत विषय कुराकानी गर्नको लागि हुनुहुन्छ चर्चित वक्ता हुनुहुन्छ बिनु कोइराला। म्याम नमस्कार छ धेरै धेरै।
हस्, धन्यवाद।
आजको दिन हामीले देशकै जननेता मदन भण्डारी गुमाएको दिन, 33औं स्मृति दिवस, के मदन भण्डारीको आत्माले शान्ति पायो त?
हजुर हजुर हजुर
न्याय मिल्यो उनलाई? अहिलेसम्म हत्यारा को हो फिटिक्कै पत्ता लागेको छ, तर उहाँको श्रीमती भने राष्ट्रपति भइसक्नुभयो।
हजुर हजुर।
के भन्नुहुन्छ?
उहाँलाई सम्झेर?
आज उहाँको स्मृति दिवसको लागि उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्छु। सबभन्दा पहिला उहाँको स्वर्गमा बास होस् र भइसक्यो पनि होला, तर मलाई जहाँसम्म लाग्छ उहाँले न्याय पाउनु भएको छैन पक्कै पनि। अहिलेसम्म 33 वर्षसम्म एमालेको सरकार कतिचोटि भयो, तर मदन भण्डारी र जीवराज आश्रितको हत्यारालाई खोजी कार्य भएन। धेरै जाँचबुझ आयोगको गठन गरियो, धेरै ऊ खोलियो, तर पनि पत्ता लागेन। त्यो बावजुद पनि आफ्नै श्रीमती दुईचोटि राष्ट्रपति बन्नुभयो, 10 वर्ष राष्ट्रपति चलाउनु भयो, आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सक्ने भने एमाले कस्तो विडम्बना। त्योभन्दा पनि उहाँहरूको पतन नि, जब उहाँहरूले नि श्राप दिनुभयो त्यही भएर पतन भएको। आजसम्म उहाँहरूको हत्यारालाई पत्ता नलागेको भएर पनि उहाँहरूको पतन भएको।
ए मदन भण्डारीको पाप लागेको हो अहिले एमालेलाई?
पाप अवश्य लाग्छ, किनभने नि एमालेलाई पाप लाग्यो, आफ्नै सरकार कयौँचोटि भइसक्यो एमालेको, त्योभन्दा पनि आफ्नै श्रीमती राष्ट्रपति भन्दा पनि एउटा आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सक्दैनन् भनेदेखि हामी जस्तो भुइँ मान्छेको केही पर्यो भने कसले के हेरिदिने त? राष्ट्रपति जस्तो मान्छेले त आफ्नै श्रीमानको हत्यारा पत्ता लगाउन सकेर हामी त सर्वसाधारण भुइँ मान्छे। हेर्नुहोस् विडम्बना हाम्रो देशको। त्यसैले गर्दा त यो 36 वर्षलाई सिद्ध्याउन परेको हो। र अहिले बालेनको सरकार आएको छ, कानुन सबैलाई बरोबर हो, कोही ठुलो कोही सानो भन्ने हुँदैन भनेर बालेन सरकारको कानुन बरोबर हामीले ठानिरहेछौँ।
एउटा एकदमै हाँसो उठ्ने समाचार आएको छ क्या, प्रमुख दलहरूको संयुक्त सरकार बन्ने प्रचण्डको सङ्केत भनेर समाचार आएको छ।
हजुर हजुर।
भित्र गएर के छ भनेर हेर्दाखेरि त यो प्रदेश सरकारको गठन पो रहेछ। त्यो कुरा रहेछ।
अब हेर्नु, दुई तिहाईको सरकार रासोपाको छ। अब यो राम्रो आफ्नो लाइक र भ्युजको लागि मान्छेहरूले जे पनि गर्छन् त्यो गर्न पाइयो, तर हामी पनि यसो हेर्छौँ नि, हेर्दा बाहिर हेडलाइन अर्कै हुन्छ तर भित्र खोलेर हेर्दा हेर्दा रामबहादुर मर्यो रे भन्छन्, अनि त्यसपछि भित्र हेर्नु गर्दा रामबहादुर यस्तो भनेर भनिदिया हुन्छ। यो पनि गलत हो, एउटा आफ्नो लाइक र भ्युजको लागि गलत समाचार सम्प्रेषण गर्नु भएन।
यति बेला छ नि मतलब संयुक्त प्रचण्ड चाहिँ तातिनु भएको छ अहिले सरकार बनाउनमा।
हजुर
केन्द्र सरकार त नहुने भइसक्यो, प्रदेश सरकार र स्थानीय सरकारमा गठबन्धन गर्ने कुरो छ अरे।
हजुर।
स्थानीय सरकारमा गठबन्धन गर्ने अवस्था आयो भने के हुन्छ भने
अब गठबन्धन गरेर लगन गाँठो गरेर लगन गाँठो नै बाँधेर सिन्दुरै हाले पनि केही हुनेवाला छैन। प्रचण्डजी, नेपाली जनता सबैले बुझिसके, तपाईँहरूको तिनवटा पार्टी सबै नेपाली जनताले बुझिसकेका छन्। अब पनि तपाईँहरूले फेरि पनि गठबन्धन गर्नुहोस्, लगन गाँठो बाँध्नुहोस्, सिन्दुर हाल्नुहोस्, जग्गे गाड्नुहोस्, केही फरक पर्दैन। 3 करोड नेपाली जनता अहिले बालेनको सरकारसँग चित्त बुझाइरहेछन्, बालेनलाई पूर्ण रूपमा विश्वास गर्छन्।
हाम्रो खुबै मन पराएका र राप्रपाको बिउ जोगाएका चर्चित व्यक्तित्व ज्ञानेन्द्र शाहीले 65वटा भ्रष्टाचारका काण्डलाई छानबिन गर्न बालेन सरकारलाई सिफारिस गरेका छन्, मतलब दबाब दिएका छन्।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ? काण्डै काण्ड हेर्नुहोस्, वाउ।
वाउ ज्ञानेन्द्रजी, हो यसरी काम गर्नलाई ल गर्नुहोस् है, यो काण्ड छ, योमा तपाईँले काम गर्नुपर्छ भने यसरी छलफल गर्ने हो, यसरी सुझाव दिने हो, गाली गर्ने होइन, पदको लागि लोभिने होइन। ज्ञानेन्द्रजीले जे गर्नुभयो यथार्थलाई साथ दिनु। मैले त अस्ति नै भन्थेँ नि, यङ जेनेरेसनको काम गर्ने शैली नै अर्कै हुन्छ। दुई चारवटा भाँडेर दुई चारवटा विरोध गरेर केही हुँदैन, विरोध नगरिकन काम गर्नको मजा नै आउँदैन। ज्ञानेन्द्रजीकोले जुन 65वटा दिनुभएको छ त्यसमा पक्कै पनि छानबिन गरेर पक्कै पनि दोषीले कारबाही पाउँछन्, किनभने बालेन सरकार हो, निर्दोष मान्छे पक्कै पर्दैन, दोषी मान्छे छुट्न पाउँदैन।
अहिले पर्सनल्ली सबैभन्दा बढी मनपर्ने नेता चाहिँ को हो नेपालको अहिलेको राजनीतिमा?
मलाई त बालेन, किनभने उहाँ बोल्नुहुन्न, बोलेको होइन।
किन? रविको पनि गुणगान गाउनुहुन्छ, फेरि बालेन भन्नुहुन्छ, कुरा बुझ्दैन नि।
म तपाईँलाई सबभन्दा भन्नुभयो नि, रविजी मन नपरेर भनेको होइन कि बालेनजीले यथार्थलाई साथ दिनुहुन्छ, बोलेर होइन काम गरेर देखाउनुहुन्छ। नेपाललाई एक ढिक्का बनाउनु खोज्नु भएको छ, नेपालको जनतालाई खुसी पार्छु सुखी पार्छु भनेर आउनु भएको छ। नेपाल उहाँले भ्रष्टाचार गर्छु, देशलाई बर्बाद गर्छु भनेर होइन। बालेनजीलाई पैसै चाहिँदैन, उहाँ इनफ आफै धनी हुनुहुन्छ, आफै सक्षम हुनुहुन्छ र त्योभन्दा पनि इन्जिनियर पढेको दिमाग छ, नेपाललाई समेट्नुपर्छ भनेर आएको एउटा योद्धा देखेर बालेनजी नम्बर 1 मा पर्नुहुन्छ।
तर बोल्नु भएन।
बोलेर गर्ने होइन नि, गरेर देखाउने, बोलेर काम गरेर कान पाक्ने गरी हामीले सुनिसकेका छौँ। हामीलाई के बानी पऱ्यो भने पहिलाका प्रधानमन्त्रीहरूले बोलेर मात्रै भाषण गरेर र सांसदहरूले सोधेको प्रश्न मात्रै दिने गरे भएर हामी त्यही खोज्यौँ। तर परिवर्तन चाहने हामी बालेन सरकार चाहिँ ल्याउने, अनि फेरि बोल्ने प्रधानमन्त्री नै चाहिएछ हामीलाई। बोल्ने प्रधानमन्त्री होइन, काम गर्ने प्रधानमन्त्री चाहियो हो। त्यसैले गर्दा बालेन रिजर्भ बसेको वाउ छ।
नबोलेर बस्नु ठिक हो त्यसो भए।
नबोलेरै हो नि, काम गर्ने हो नि, बोल्ने होइन नि। उहाँ काम गरेर देखाउनुहुन्छ, बोलेर देखाउने होइन। सांसद भवनमा टेबल ठटाएर डाइनिङ टेबल होइन नि त, यो नेपालको सम्पत्ति हो। फुट्यो भने जसले ठटाएको छ त्यसैलाई भर्ताल गर्न लाउने। अब
तर हामीले फोड्न पठाएको त होइन, फेरि
फोड्न पठाएको होइन, देशमा भएका केही कुराहरू आफूले परिपूर्ति गर्नलाई भनेर आफ्नो माध्यमबाट सांसद बनाएर पठाए। तर यहाँ नेताहरू हेर्नुहोस्, पहिलाका नेता भाडा के अरे भेडा बाख्रा जस्तो टेबल ठोक्ने, मेच कुर्सी हार्ने ओर्ने झगडा गर्न जाने थिए। अहिले कमान के फरक भयो त? विपक्षी दल बन्दैमा टेबल ठटाउनै पर्ने, मेचहरू कराउनै पर्ने, ठुल्ठुले गर्नै पर्ने, विरोध जनाउनै पर्ने र बोल्नै नदिने, यस्तो पनि नेता हो। यो त परिवर्तन आएको नेपालमा पनि यस्तो नेता बन्दे।
हेर्नुहोस् त, यी वर्गको लागि तिमीहरूले बजारमा केही किन्ने विचार गरिरहेको छौ चिज भने डिडिसीको किन है त भन्नुभयो, त्यो ठिकै छ।
हजुर हजुर हजुर,
तर देशमा धनी भन्दा त गरिब बढी छन् नि त।
गरिब बढी छन्
गरिबको लागि नेता बालेन शाह बनेर चिज किन्ने औकातमा जनतालाई पुग्नु पर्छ पर्दैन?
एकदम नै, एकदम नै। हेर्नुहोस्, त्यो बन्दैछ, भर्खर 50 दिन हुँदैछ। तपाईँहरूलाई अहिले जादुको छडी हो, बालेनले यहाँ छोयो प्रगति हुने, उहाँ छोयो प्रगति हुने हुँदैछ त। बालेनजीले गर्दै हुनुहुन्छ। यसमा हामीले सातमा सात र हातमा हात जहिले पनि खुट्टै तान्ने हो। राम्रो कामको त प्रगतिलाई त वाउ बालेनजी गर्न लाग्नु भएको छ, गर्नुहोस्। हामी तपाईँलाई 15-20 वर्षसम्म प्रधानमन्त्री हेर्न चाहन्छौँ। तपाईँले गरेको काममा फुल सपोर्ट छ। नराम्रो काम गर्नु भने हामी खबरदारी गर्छौँ भन्ने कि खालि खुट्टै तानी, यो गरेन बालेनले, ऊ गरेन। पहिला 36 वर्ष हुन्छ के निधार बस्नु भएको थियो तपाईँ? 36 वर्षसम्म त विरोध जनाउनु कहिले आउनु भएन तपाईँ? मसँग नि विरोध जनाउन आउनु भएन। पहिला एमाले, काङ्ग्रेस, माओवादी, राप्रपाको सरकार हुँदा कहिले तपाईँले सोध्नुभयो यस्तो किन गरेन भनेर? त्यो बेला चाहिँ तपाईँहरू हाई हाई गर्न जानुभयो। अहिले जाब 50 दिनमा तपाईँहरू विरोध जनाउनुहुन्छ, यो पनि एउटा विडम्बना हो नि त।
सच काम चाहियो नि त, देखिनु पऱ्यो नि त नतिजा, नयाँ होस् या पुरानो।
काम देख्नु भएको छैन, कतिवटा काम भइसक्यो, याद गर्नु भएको छ? हातमा गन्ने भन्दा धेरै काम भइसक्यो 50 दिनमा। 36 वर्षसम्म चाहिँ के काम गरे त तपाईँको नेताहरूले? जनतालाई लुटे, खोला नाला बेचे, नेपालकै भूभाग बेचे, अरू अरू के गरे त तपाईँको नेता? र भुटानी शरणार्थी भने हाम्रै छोराछोरी विदेशमा बेचे, अनि कपलक्क खाए, सुन लिएर आए कपलक्क खाए, जलरी हाल्छु भने जलरीमा कपलक्क खाए, व्हाइट बडी एउटा प्लेन किनेर लिएर आए त्यसमा पनि खाए। त्यो कुरा चाहिँ कहिले उठाउनु भयो त? तपाईँहरू उठाउनुहुन्न। तर बालेनले 50 दिनमा तपाईँहरूलाई काया पलट गरिदिनु पर्ने, यो पनि एउटा विडम्बना हो नि त। बालेनले गर्न आउनुभयो, हामी 20 वर्षसम्म प्रधानमन्त्री दिन्छौँ र उहाँले नि काया पलट स्विजरल्यान्ड मैले के अरे ऊ स्विजरल्यान्ड र सिङ्गापुर भनेर तपाईँका नेताहरूले भन्थे, घर घरमा ग्यास पाइप भन्थे, अब बालेनजीले गर्नुहुन्छ, हेर्दै जानुहोस्।
दुर्गा प्रसाईले त भए नभएको आरोप, मान्छे उचाल्ने आरोप लगाइरहेको कुराहरू देखिएको छ। अहिले हर्क साम्पाङसँग पनि उहाँले बेलायती सरकार कहाँ कहाँबाट परिचालित भनेर भन्नुहुन्छ।
हजुर
चुनाव हारेपछि यता ऋषि धमलाको पत्नीसँग पनि उहाँको राजनीतिक सहकार्य हुने सङ्केत देखिएको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँ? आरोप त्यस्तो लाउनु भएको छ उहाँले।
हेर्नुहोस्, अर्कालाई दोष लाएर राजनीति गर्ने नै होइन। दुर्गा प्रसादजी पनि जब जेनजीको आन्दोलन भइसकेपछि बिना सरकार भएको बेलामा, त्यो बेलामा आर्मीसँग गएर समन्वय गर्न खोज्नु भएको थियो, आर्मी चिफसँग गएर मलाई प्रधानमन्त्री बनाइदिइहाल्छन् कि यो देशमा म 20 लाखसम्म मिना गर्छु भनेर। उहाँले 20 लाख ऋण मिना गरेर उहाँले कहाँबाट लिएर पैसा दिनुहुन्छ? उहाँले आफ्नो हस्पिटलको पैसा लिएर आएर दिनुहुन्छ, आफैले ऋण लिनुभएको छ 6 अर्ब। अनि अहिले आएर जनतालाई उकास्ने काम तपाईँले नगरिदिनुहोस् दुर्गाजी। र अर्को कुरा, उहाँले तपाईँले भन्नुभयो ऋषि धमलाकी श्रीमतीको कुरा, एलिजाको कुरा गर्नुभयो। उहाँले त अब हरेक पार्टीमा चाख्दै हिँड्नु भएको छ नि, यताबाट हुन्छ कि भन्नुभयो, उखु बोक्न श्रीमानलाई नै लाउनुभयो, जेरी पकाउनु भयो, दुनियाँ गर्नुभयो, कतैबाट दाल गलेन। अब मैले दुर्गा प्रसादजीलाई हात लियो भने हुन्छ कि भन्ने होला, तर नेपाली जनताले विश्वास गर्नु पर्यो, दुर्गा प्रसादजीले विश्वास गरेर भएन।
भनेपछि त्यो उहाँले लगाएको आरोपमा चाहिँ तथ्य छ कि छैन, के छ?
आरोप लगाउन पाइन्छ, तथ्य त कसरी आरोप के अरे उहाँ लन्डनबाट हर्कजित परिचालित व्यक्ति हो, उहाँले देख्नु भएको छ, जे मलाई त्यही बोलिदिने। र बालेनजी के अरे अमेरिकाबाट चलेको छ अरे, तपाईँ कहाँबाट चल्नु भएको छ? सबभन्दा पहिला तपाईँ चाहिँ कहाँबाट चल्नु भएको छ त्यो भन्नुहोस्। तपाईँ नेपालबाट चल्नु भएको छ भन्नुहुन्छ, आज आउनुहुन्छ तपाईँ प्रचण्डजीलाई लगेर मार्सी चामलको भात र कुखुरा, लोकल कुखुरा भात खुवाउनुहुन्छ, भोलि जानुहुन्छ केपी शर्मा ओलीलाई लोकल कुखुरा र भात खुवाउनुहुन्छ, पर्सि जानुहुन्छ शेरबहादुर देउवा र उहाँको श्रीमतीसँग टपक्क मिल्नुहुन्छ।
नेपालबाट भन्नुहुन्छ उहाँले।
अब हुँदाहुँदै तपाईँको कतैबाट दाल नगल्ने भएपछि अब तपाईँ राजा ल्याउँछु भनेर लाग्नुभयो, राजा लिएर आउँछु भन्नु लाग्नुभयो, राजा पनि तपाईँले भनेर आउने, तपाईँले भनेर नजाने, राजाले टेर पुछर नलाएपछि अनि अब विरोधै गरेर उहाँले काम चलाइरहनु भएको छ। र थप्पडी मार्ने अचम्म लाग्छ र माइक तेर्स्याउनु जाने मान्छेहरूदेखि नि अचम्म लाग्छ मलाई।
तर उहाँलाई त पत्रकारले त व्यापक घेर्छन् फेरि,
अब किन नघेर्नु त, सबै जहाँ गेडी त्यही टेडी कि के भन्ने छ नि, घेरिहाल्छन् नि। पैसा छ यहाँ, पैसा
पैसा त बाँड्दैनन् नि, पत्रकारलाई पैसा बाँड्नुहुन्न नि उहाँले।
पैसा बाँड्ने भनेर के पैसा होइन, पैसा बाँड्ने भनेर पैसाको चलखेल हो यो। पैसा भयो भने जे पनि हुन्छ, पैसालाई माया हो यो, मान्छे व्यक्तिलाई माया होइन।
ल अन्तिममा के भन्न चाहनुहुन्छ सरकार?
म दुर्गाजी तपाईँ सम्हालिनुहोस्, म चाहिँ त्यही भन्छु। तपाईँ धेरैचोटि मामा घर गइसक्नुभयो, तपाईँलाई बानी त परिसक्यो होला, के गर्छ दुई चार दिन लगेर थुन्छ, आनन्दले ज्वाइँ जसरी मजाले खाएर बसिहाल्छु, फेरि आउँछु, फेरि यिनीहरूको विरोध गर्छु भन्ने सोचे होला। यदि तपाईँ राजनीति नै गर्ने हो भने, तपाईँ नेता नै बन्ने हो भने, तपाईँले आएर यस्तो भ्रामक खेती गरेर जनतालाई उचाल्ने काम नगर्नुहोस्। जनताहरूले सबै बुझिसकेका छन्, तपाईँ कस्तो भन्ने पनि बुझिसकेका छन् र तपाईँलाई पनि जनताले चिनिसकेका छन्। नत्र तपाईँले अहिले यो चुनावमा 82 सालको चुनावमा किन उठ्नु भएन त? उहाँलाई यदि आत्मविश्वास थियो भने म देश हाँक्न सक्छु भन्नुहुन्छ, जहिले पनि घमण्ड गर्नुहुन्छ, तपाईँले किन उठ्नु भएन त? कोही किन प्रतिस्पर्धामा आउनु सक्नु भएन? किनभने तपाईँलाई विश्वासै छैन आफूमाथि, अनि जनताले तपाईँलाई विश्वास गर्छन्। आफू सम्हालिनु सबभन्दा पहिला, जनता देश सम्हाल्ने बालेन छन्।
चिप्लेको चिप्लै गर्नुहुन्छ उहाँ पछिल्लो समय।
हो त्यही बोलीको ठेगान छैन, जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ, जे कुनै प्रमाण उहाँसँग हुँदो रहेछ। फेरि बालेन के अरे बालेन सरकारसँग कुनै प्रमाण छैन, सबै देशको प्रमाण जति उहाँसँग छ। यस्ता हावादारी कुरा हामी जनताले पत्याइदिन पर्ने। त्यसैले गर्दा नि उहाँ प्रतिस्पर्धा गर्न आउनु भएन, किनभने उहाँलाई डर छ नेपाली जनताले विश्वास गर्दैनन् भन्ने डरै भएर नउठ्नु भएको त, नत्र उठ्दैन, उठ्नु नथ्यो।
ए चुनाव हार्छ भने डर हो उहाँलाई?
हरेकजना उठे त खै त उहाँले उठ्ने हिम्मत त गर्नु भएन। उहाँलाई विश्वास छ नि त, म प्यार प्यार बोल्छु, उहाँ मलाई कसैले नेपाली जनताले विश्वास गर्दैन।
उहाँ त व्यवस्था मान्दै मान्नुहुन्न त।
अनि कुन व्यवस्था चाहियो त उहाँलाई? दुर्गा व्यवस्था चाहियो? यो दुर्गा व्यवस्था होइन नि त, यो नेपाल हो, नेपालको व्यवस्था नै मान्नुपर्छ।
आजभन्दा 33 वर्ष पहिला जुन दास ढुङ्गामा भएको त्यो दुर्घटना, हामीले गुमाउनु परेको हाम्रो देशको महान राजनेता, त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
हजुर हजुर, खै कति वर्ष थिएँ जे होस्, खै कति वर्षको थिएँ जे होस्, के अरे मदन आश्रित, जीवराज आश्रित र मदन भण्डारीले दासढुङ्गामा गाडी खसेर मरेरे भन्ने चाहिँ सुनेको हो।
त्यही मेरै उमेरको हुनुहुन्थ्यो होला।
अब त्यो बेलामा त त्यति वास्ता पनि गरेन। त्यसपछि खोजी कार्य भइरहेछ अरे भन्यो, यस्तो यस्तोमा त्यत्तिकैमा हावामा लियो र अचम्म लाग्यो। खोजी कार्य भयो, जाँचबुझ आयो, गठन गर्यो, हरेक कुरा गर्यो, तर हत्यारा पत्ता लागेन। हेर्नुहोस्, आफ्नै सरकार छ, कति वर्ष आफ्नै सरकार लगाइयो तर पनि पत्ता लगाउन सकिएन। बिचरा उहाँहरूको अहिलेसम्म आत्मा भड्किरहेको होला, अहिलेसम्म उहाँहरूले शान्ति पाउनु भएको छैन, किनभने आफ्नो हत्यारा पत्ता लगाउन सकेको छैन। र त्यसैले गर्दा त यस्तो व्यक्तिहरूले आफ्नै परिवारको त खोजी गर्न नसक्नेले जनताको खोजी के गर्छ भनेर आज आएर उहाँहरूको 36 वर्षीय शासन जनताले खोज्दिए।
भनेपछि।